सुहाउने बस्ने यो संस्कार भएको जाति भएको त्यो जातलाई चाहिँ तामाङ भन्दो रहेछ। त्यति बेला घोडा सेनी, ता भनेको घोडा, वाङ भनेको आशीर्वाद। तर यहाँ चाहिँ छेत्री बाहुनले वाङ भनेको भूत भनेर लगाइदिन्छ होइन। ता भनेको घोडा, वाङ भनेको आशीर्वाद, घोडाले आशीर्वाद दियो। यिनीहरूको चाहिँ गोरुले आशीर्वाद दिएको चाहिँ हुने, ऊ त्यो पशुपतिलाई गोरु त भयो। नेपालमा 1985 देखि मात्रै तामाङले तामाङ लेख्न पाएको हो। विक्रम सम्वत 1985, लगभग आज कति भयो, 100 वर्ष पनि भएको छैन। आज 81 चलिरहेको छ, 2081 भने 96 वर्ष अगाडिसम्म हामीले तामाङ लेख्न पाउँदैन थियौँ। किन? हामी तामाङ थिएन? थियौँ। त्यो हाम्रो राजा को थियो त? हामी अघि नै भन्यौँ, क्याप्टन दोर्जे हुनुहुन्थ्यो, उहाँ त इतिहासकार। हाम्रो अन्तिम राजा को थियो त? हाम्रो राज्य च्युत हुने बेलामा चाहिँ को शासक हुनुहुन्थ्यो? हाम्रो राजा को हुनुहुन्थ्यो? राजा हुनुको लागि म थिएँ भनेर त भएन नि। राजा पछाडि त प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, विभिन्न शासकहरू काजी हुन्थ्यो त्यति बेला, होइन? त्यस्तै हाम्रो तामाङको चो, घ्ले, ताम्बा, गाङ्बा आदि आदि हुन्थ्यो नि। यो सिस्टम सहित भएको तामाङको घ्ले हुनुहुन्थ्यो त। अहिले त तामाङको थुप्रै थरहरू हुनुहुन्छ, सबै त तामाङ राजा त हुनुहुन्थेन, घिसिङ राजा हुनुहुन्थ्यो। घिसिङ राजाको सहयोगीहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न पदमा हुनुहुन्थ्यो, तर घ्ले चाहिँ तामाङै थियो, घिसिङै थियो। त्यो हाम्रो राज्य चाहिँ त्यो अन्तिम राज्यच्युत भएको चाहिँ विक्रम सम्वत 1826मा भन्छ। यो नेपाली इतिहासको कुरा गरेकै मैले, बाहुन छेत्रीले लेखेको इतिहासको कुरा गरेको, हजुरहरू सबै पढ्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। अब त्यो विक्रम सम्वत अब सिन्धुलीगढीको चाहिँ अन्तिम राजा भनेर मैले बाहिर बाहिर सुनेको, यो इतिहासकारहरू सबै साथीहरू सबैले उजागर गर्नुपर्छ। मानसिंह राजा हुनुहुन्थ्यो अरे, मानसिंह घिसिङ, उहाँ र दिग्बन्धनी सेन चाहिँ सहपाठी स्याह यात्री हुनुहुन्थ्यो अरे। अब उहाँको ससुराली चाहिँ यहाँ चाहिँ यो पेमालमा हुनुहुन्थ्यो अरे आदि आदि यस्तै कुराहरू सुनेको छ। अब कतिपय के हो के होइन त्यो चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोस्। हामी त सक्दो सरसै लागिरहेका छौँ। अघि नै बाबुजीले धेरै कुराहरू गर्नुभयो, कुमारजीहरूसँग उहाँहरूसँग हामी सबैजना गर्छौँ, छलफल गर्छौँ, अध्ययन गर्छौँ, तर एउटै कुरा हाम्रो कमजोरी, हामी धेरै ठाउँमा जान सकेका छैनौँ, त्यति मात्रै कमजोरी। यो चाहिँ तपाईँहरूको पनि त्यो जिम्मेवारी छ, किनभने हामीले सकेनौँ, सुरुवात त गऱ्यौँ, सबै ठाउँमा त्यो गर्न सकेनौँ। त्यसैले त्यो पहिले 1826बाट च्युत भइसके पछाडि हामी चाहिँ आएको यो 1985मा मात्रै हाम्रो चाहिँ फेरि तामाङ लेख्न पायो। त्यो पनि दिलकुमारी तामाङले चाहिँ भीम शमशेरसँग बिहे गरेपछि भीम शमशेरसँग जानुभन्दा अगाडि उसले चाहिँ रानी बनाउने भन्ने शर्त थियो, उसले मानेन। त्यसपछि गएर महारानी बनाउने हुँदैन, बडा महारानी बनाउने भनेपछि ओके भनेको, र उसले म तामाङको छोरी हुँ, यो तामाङ भन्ने लेख्न पाउनुपर्छ र तामाङलाई चाहिँ यो चाहिँ जबरजस्ती यो पानी नचल्ने बनाएको छ, यो चाहिँ छुटाउनुपर्छ भन्ने हुन्छ ओके भनेर भनेपछि फेरि तामाङ आएको भन्ने हाम्रो यो के यो इतिहास अहिले लेखिएको नेपालको इतिहासले लेखिएको छ। यो मनगढन्त कुरा गरेको, यो चाहिँ इतिहासको कुरा गरेको। तर हामी तामाङ त पहिलेदेखि नै चल्दै थियौँ नि। पृथ्वीनारायण शाहले हाम्रो घिसिङको छोरी लगेको, मकवानपुर गढीको चाहिँ हेमकर्ण सेनको छोरी लगेको इन्द्रकुमारी। अब इन्द्रकुमारी चाहिँ पछाडि चाहिँ संस्कार नमिलेको कारणले भनेर छ। के संस्कार नमिलेको? अब पृथ्वीनारायण शाह त्यो फेरि इतिहासमै लेखेको छ, मैले भनेको। त्यो चाहिँ बिहे गरेर आउँदाखेरि उसले दलबल साथ आए, ए मेरो ससुराली त धनी छ, यो गोर्खाको जस्तो चामल किनेर खानुपर्ने हो र, त्यहाँ त कति छन् खेत छन्, यस्ता छन् उस्ता छन्, यो ठुला के अरे देशको चाहिँ छोरी, राजाको छोरी बिहे गरेको मैले भनेर लिएर आउँदाखेरि उसको भाइ भारदार सब सबै आए।
अब उसले चाहिँ भाइ भारदारको अगाडि ससुराले ढोगेन भनेर चित्त दुखाए, अपमान गरेको, किनभने छेत्री बाहुनको त ससुराले ढोग्छन्, ज्वाइँले ढोग्छ।
ज्वाइँले ढोग्छ। ए।
फेरि हेमकर्ण बुढो चाहिँ रिसायो, यत्रो मेरो भाइ भारदारको ज्वाइँले मलाई ढोगेन भनेर रिसायो। हाम्रो तामाङको त ज्वाइँले ढोग्छ नि, यता तामाङ बुढो चाहिँ ज्वाइँले ढोगेन भनेर चित्त दुखाउने, ऊ त ज्वाइँ चाहिँ छेत्री बाहुन भएको कारणले ससुराले मलाई ढोगेन भने चित्त दुखाउने।
अँ।
यो संस्कार नमिलेको कारणले त्यसपछि उहाँले त्यति मात्रै नभएर हे बेतनीमा त मेरो जेठान हुनुहुन्छ नि हेमकर्ण सेन, ऊ त धेरै बाटो धेरै त्यति बेला पनि अङ्ग्रेजी बोल्न सक्नुहुने, उहाँ हिन्दी बोल्न सक्ने, संस्कृत बोल्न सक्ने, त्यस्तो जान्ने छ नि, उहाँ चाहिँ जाउँ न, उहाँले चाहिँ गर्नुहुन्छ भनेर जाँदाखेरि उहाँ कहाँ पनि फेरि मिलेन, किनभने तामाङको त जेठानलाई ढोग्नु पर्ने, हेमकर्ण सेन पनि के अरे दिग्बन्धन सेन पनि चित्त दुखाउनु भयो। यो त फेरि पृथ्वीनारायण शाह जेठानले पनि गरेन, मैले कत्रो बाटोमा कुरा गरेको मलाई ढोगेन भनेर चित्त दुखाउनु। यही सामाजिक अन्तर्विरोधको कारणले त्यो जेठी श्रीमतीलाई छोडेर कान्छी श्रीमती बिहे गरेको भनेर त्यो इतिहासमै लेखिएको छ। त्यो हामीले अध्ययन अचेल त कस्तो छ, पहिले पहिले चाहिँ 9-10 देखि नै सबै कुराहरू बिस्तारै बिस्तारै गर्थ्यो, आइए बिए। अहिले त सबै एमएमा पनि एउटा विषयगत रूपमा पो राखिदिँदो रहेछ मान्छे। एक त 12 पास गरेपछि नेपाली बस्ने नबस्ने, झन् एमएमा पुगेर पनि एउटा विषयगत मात्र त्यो त अध्ययनै भएन। यसरी हामी उपेक्षित पर्दै गयौँ। हाम्रो त्यो कारणले हाम्रो इतिहास पनि ओझेलमा पर्दै गयो। हाम्रो भावी पुस्ताले बुझेन, जानेन, सिक्न चाहेन। अहिले आएर चाहिँ हामीले बुझाउनलाई कति गाह्रो भयो हाम्रै सन्तानहरूलाई। यो बुझाउन नसक्नु, हामीले त्यो गर्नु यो राज्यको काम हो, तर राज्यले गरेन भनेर हामी घिसिङ चाहिँ गर्न लागेका छौँ। तर तपाईँहरूले अब यही कुराहरूलाई अझै अध्ययन गरेर आफूभन्दा जुनियर भाइहरूलाई होइन, बहिनीहरूलाई, नानीहरूलाई सिकाउनुपर्छ। यो कुरा घिसिङ समाजको बारेमा धेरै तलसम्म लानुपर्छ। यही राज्यले गर्नुपर्ने काम नसकेको कारण, नगरेको कारणले हामी घिसिङहरूले सुरुवात गरेका छौँ। त्यसो यो इतिहास राज्यले हामीलाई हेपेको कारणले, ठगेको कारणले आज हामी पछाडि पऱ्यौँ भन्न खोजेको। बाँकी रहेको यो अहिले हाम्रो समाज, मैले यो बिचमा फेरि त्यो शेरगङको कुरा गरेँ पूर्व इतिहासमा। शेरगङ भनेको चाहिँ दुई अर्थ लाग्दो रहेछ तामाङ भाषा। एउटा त शेरगङ भन्ने बित्तिकै पूर्वी पहाड भन्ने बुझ्दो रहेछ, अर्को चाहिँ घाम झुल्केको डाँडो, सुरुमा शेर, पहिलो घाम झुल्किने डाँडो कहाँ हो त भन्दाखेरि नेपालको सन्दर्भमा, यो एसियाको यो पाटोको सन्दर्भमा, नेपाल यो भारतवर्षको इतिहासमा चाहिँ दिल्लीमा अहिले चाहिँ यसको चाहिँ प्राविधिक हाम्रो घडी पाला छुट्याउँछ नि, यति बजेको भन्छ नि, त्यो चाहिँ त्यही गौरीशङ्कर हिमालको टाकुरालाई नै बुझाउँछ।
पहिला घाम
यो दोस्रो शेरगाङ भन्ने एउटा डाँडै पनि छ, त्यो अरुणाचल प्रदेशमा पर्दो रहेछ। संस्कृतमा अरुणाचल भनेर भनेको रहेछ, तामाङले शेरगाङ भन्दो रहेछ त्यसलाई, संस्कृतमा चाहिँ अरुणाचल भन्ने हुँदो रहेछ। अरुणा भनेको चाहिँ आँचल भने घाम लाग्ने लागेको, सुरुमा घाम लागेको।
सूर्यको
अहिले पनि दिल्लीमा भन्दा चाहिँ 15 मिनट अगाडि घाम झुल्कन्छ त्यो उसमा चाहिँ होइन, यहाँ गौरीशङ्करमा, तर अरुणाचल प्रदेशमा चाहिँ 1.75 घन्टा अगाडि झुल्कन्छ।
अरुणाचल गौरीशङ्कर।
त्यसैले त्यहाँ पनि अब तर तामाङले फेरि के भन्छ, तामाङलाई चाहिँ शेरगङबाट भन्छ, तर इतिहासले चाहिँ हामीलाई भोटबाट आएको भन्छ। फेरि मिले तामाङको कुरा र इतिहासको कुरा मिलेन। तामाङको गान्बाहरूले चाहिँ हामी शेरगङबाट आएको हो, हामी तामाङहरू भन्छ, तर इतिहासकारहरू के भन्छन्, यिनीहरू भोटे हो, भोटबाट आएको भन्छ। हिमालबाट 50 किलोमिटरभन्दा बढी उत्तरपट्टिसम्म पनि बस्ती छैन, हिम श्रृङ्खलाहरूको सानो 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 यस्तो पेटारहरू छ।
दक्षिणपट्टि तपाईँहरू सबैले देख्छु, यो पहिले बस्ती थिएन, यो सबै तलसम्म चाहिँ अब अझै पनि माथिल्लो भूभागदेखि हामी 25-30 किलोमिटरसम्म चाहिँ हिमाली भेगमा त बस्ती छैन नि, त्यस बिस्तार बिस्तारै यो चाहिँ दक्षिणी पाटोहरू आएको छ। यसरी उता त्यति टाढाबाट तामाङ आए त आए। त्यो अहिले पनि कहिलेकाहीँ विभिन्न गल्छीहरूबाट आउने गर्छन्। तर के बुझ्नु पर्यो भने हामीले अब मैले घिसिङ भन्दा पनि अहिले तामाङको कुरा गरेको छु। सुहाउने बस्ने यो संस्कार भएको जाति भएको त्यो जातलाई चाहिँ तामाङ भन्दो रहेछ। त्यति बेला घोडा सेनी, ता भनेको घोडा, वाङ भनेको आशीर्वाद, तर यहाँ चाहिँ क्षेत्री बाहुनले वाङ भनेको भूत भनेर लगाइदिन्छ होइन। ता भनेको घोडा, वाङ भनेको आशीर्वाद, घोडाले आशीर्वाद दियो। यिनीहरूको चाहिँ गोरुले आशीर्वाद दिएको चाहिँ हुने, ऊ त्यो पशुपतिलाई गोरु त भन्छ होइन, अर्को कतैतिर गएर सुँगुरले दिएको भन्छ, के भन्ने हुने। हाम्रो चाहिँ ताले नहुने हुने, किनभने हिमाली क्षेत्रमा घोडा नै त्यहाँ अहिलेसम्म पनि यातायातको साधन, एम्बुलेन्स भने पनि, ट्रक भने पनि, बस भने पनि, कार भने पनि, जे भने त्यही घोडा त हो। सामानहरू आवत त्यो क्षेत्र चाहिँ उहाँ अरुणाचलदेखि लिएर उहाँ चाहिँ कर्णाली क्षेत्रसम्म भनेको शिर उहाँ मनका मानसरोवरसम्म चाहिँ तामाङ एरिया हो। क्षेत्री बाहुन त इतिहासकार अस्ति भर्खरै आयो। त्यसैले हामी यो भेगको चाहिँ हाम्रो पुर्खाको शासन थियो, राज्य थियो, हाम्रो इतिहास थियो, साह्रै नामित गर्ने काम गर्यौँ यिनीहरूले। यो यिनीहरूको बाटो छ, त्यो पनि तपाईँहरूले खोज्नुपर्छ। अर्को कुरा, अब यो भित्र पनि हामी तामाङहरू अब धेरै ठाउँमा छौँ। अहिले हामीलाई त व्याख्या गलत गरिदिन्छ। जुन शब्द कोष हुन्छ, जनकपुर भन्छ नि एउटा, त्यो राजा जनकको चाहिँ इतिहास या संस्कृत भाषामा मैथिल भाषामा को व्याख्या गर्यो भने त्यो मिल्छ। तर जनकपुरलाई चाहिँ अब टिबेटन भाषामा या चाहिँ चाइनिज भाषामा व्याख्या गर्यो भने मिल्छ त मिल्दैन नि। त्यस्तै हाम्रो यो भेगको चाहिँ तामाङहरूको थलो, तामाङहरूको चाहिँ किल्ला, तामाङहरूको चाहिँ भूभाग भएकोले तामाङ भाषामा व्याख्या गर्यो भने नजिक पुग्छ। यहाँहरूलाई एउटा कुरा छ, यो काठमाडौँ भन्छ नि, इतिहासले के भन्छ, यो काठमाडौँ उपत्यकामा तामाङ आएको चाहिँ 28,000 वर्ष पहिले। यो उसमा के भन्छ बुढा नीलकण्ठमा तामाङहरूको चाहिँ औजारहरू भेटियो, तामाङहरूले उपयोग गरेको चाहिँ हतियारहरू भेटियो, तामाङहरूको चाहिँ भग्नावशेष विभिन्न तामाङ जातिसँग नजिक हुने कुराहरू भेटियो भन्छन्। उनीहरू चाहिँ के भन्छ, एउटा नियम मुनि भन्ने थियो एउटा बाहुन जोगी, त्यसले चाहिँ उस तपस्या गरेर त्यसको नामबाट पो नेपाल भएको यस्ता कुरा गर्छ। त्यहाँ त पखाम फुस्रे कुरा फेरि के गर्छ, ने भनेको उन, पाल भनेको घर, त्यसैले नेपाल भएको। ए यहाँ त भेडा पाल्दै पाल्दैन थियो, हामी लाटा हो, राज्य गरेको छ गोपाल वंशले, गाई पाल्नेले, पछाडि भैँस पाल्ने गरेको छ। गाई भैँसी पाल्ने ठाउँमा त दुध दही पो भेट्छ, कहाँ उन भेट्छ? त्यसले फटाइ कुरा गर्ने। हामी त्यो कुरा पढिदिनु पर्ने, हामीले हो भन्नुपर्ने। त्यसैले अहिले पनि तपाईँहरूले बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। ने भनेको तामाङले दुध, पाखाले भनेको चाहिँ दही, दुध दही पाइने ठाउँ हो। किनभने गाई भैँसीको गोठमा त त्यही त पाउँछ। त्यसै ने पाखाले पाउँदा पाउँदै नेपाल भएको। त्यो कुरा अरुणाचलतिर पनि सिक्स सिस्टर भन्दो रहेछ। त्यो अरुणाचल, मेघालय, त्यो के के नागाल्यान्ड के के भन्ने ठाउँहरूमा त्यसलाई चाहिँ उनीहरूले पनि नेपालै भन्छ।
शिलङ, हो।
त्यहाँ त नियम त थिएन। त्यसरी यो सबै नेपाल हो, किन नेपाखाले पाउने ठाउँ हो। त व्याख्या चाहिँ गरिदियो उन यो, किनभने हाम्रो भाषामा नगरेर अब अर्को संस्कृत भाषामा गरिदियो। त्यसैले यो भाषा मिलेको छैन। यही कुरालाई, यो विसङ्गतिलाई, यस्तो कुरालाई चिर्दै हामी घिसिङ समाजले घिसिङ गर्नुपर्छ, घिसिङ समाज बनाउनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। तपाईँहरू जस्तो आउनुहोस्, गरौँ, सारा कुरा या धेरै कुराहरू छ। बेतिनीका घिसिङ चाहिँ घिसिङ हो कि यो ताल्चुगढीको चाहिँ घिसिङ घिसिङ हो कि अब उता सबै ठाउँको घिसिङ हुन्, सबै ठाउँमा शासक हुनुहुन्थ्यो। त्यति बेला त देशमा नै अंश लाग्ने चलन थियो। अक्षय मल्लले छोराहरूलाई चाहिँ अंश लगाइदिएको होइन, किर्तिपुर, भक्तपुर, लालपुर, यो कान्तिपुर, यो काठमाडौँ त अंश लगाइदिएको न हो अक्षय मल्लले। भने घिसिङ राजाले पनि क्याङ क्याङ गर्यो होला, अब उता बस जेठा, उता माइला साइला माइला भनी छुट्याइदियो होला, त्यो पनि हुनसक्छ। त यो इतिहासको खोजीमा छ, तपाईँहरूको पुस्तालाई त्यो एजेन्डा छ, अध्ययन गर्नुहोस्। हामीले त सुरु गऱ्यौँ होला, हामीले धेरै कुराहरू गर्न सकेनौँ। अब हाम्रो उमेरले पनि कतिपय जाने इच्छा हुँदै सल्लाह कति गरेको कुमारजी, उहाँ हाम्रो बाबुजीहरू, हामी उहाँहरूसँग सल्लाह लु जानुपर्छ बेतिनी, जानुपर्छ उहाँ चाहिँ ताल्चुगढी के अरे उसमा के अरे दाल्छा, किनभने जितवीर आसाङले भन्नुभएको छ भनेर साह्रो कुरो मैले लेखेर पनि दिएको थिएँ। साह्रो कुरा लाउनु जानुपर्छ भने सल्लाह गर्छौँ, फेरि मिल्दै मिल्दैन। जाडो महिनामा जानु नहुँदो रहेछ, किनभने त्यो जाडो महिनामा चाहिँ त्यो हिउँले ढाकेर नदेखिने। अब गर्मी महिनामा बल्ल बल्ल गर्मी महिनामा यसपालि त्यो बैठक परेको छ, सल्लाह भएको छ, तपाईँहरू पनि गर्नु। संजोगले नानी घिसिङको छोरी पनि हुँदो रहेछ, जितवीरजी नै फेरि कोही बुहारी पर्नुभएछ, मेरो छोरी त्यहाँदेखि अब हामीलाई लानु परेन।
बाटो पुगेको छ बुहारी। सब अब तपाईँहरूलाई चाइनाको बोर्डरसम्म पुर्याउँछ।
त्यसैले त्यो जितवीर बुढासहित
जिम्मा आयो।
बडा राम्रो।
अब त्यहाँदेखि लानुपर्छ। हामीले एकदमै यो लागि परेको छ। यसमा कमी कमजोरी हामीबाट एउटै कुरा, हामी सङ्गठन, समय, यो विचार सबै कुराले चाहिँ हामीलाई हो घचघच्याएको छ, तर कतिपय व्यवहारले हामीलाई पनि गरेको होला, हामीले सकेनौँ। यसलाई तपाईँहरूले हातेमालो गरेर अगाडि बढाएर लिएर जानुहोस्। यसलाई अर्को दर्ता गर्नु चाहिँ नगर्नु,
नफुटाउनु, नछुटाउँ पनि।
किनभने तामाङहरूको नेपाल तामाङ घेदुङ 2013 सालमा स्थापना भएको, त्यसपछि 15 साल पछाडि 17 साल पुग्दा नपुग्दा त्यो कु भयो, बन्द भयो सङ्घ संस्थाहरू। तर 2048 सालमा फेरि हामीले त्यति बेलाको तामाङहरू अग्रजहरू उहाँहरू हुनुहुन्छ होइन, हामी सबैजना, म त सिन्धुलीबाट प्रतिनिधित्व गर्थेँ त्यति बेला, सबैजना आएर यही शेर्पा गुम्बामा भएको त हो नि हाम्रो, यहाँ बसेर हामीले सबै कुरा गरेको। त्यसैले चाहिँ फेरि पुनर्जागरण गरेको। त्यसैले त्यो इतिहास जोडेर आयो नि 13 सालको। बिचमा त एकैचोटि 48 सालमा गरेको हामीले, फेरि अर्को दर्ता गरेको भए हाम्रो फेरि इतिहास 48 सालबाट सुरु हुन्थ्यो। त्यसैले त्यो 13 सालको गरेको छ। त्यसैले यो पुरानो तामाङ घिसिङ समाजको चाहिँ यो गरेको छ। अरू अरू पो अगाडि पर्ला जस्तो भइसक्यो, अर्को दर्ता गऱ्यो भने झन् अगाडि पो कता कता पर्ने भयो। त्यसैले यसलाई निरन्तरता दिउँ, बरु दुई चार पैसालाई चाहिँ बरु तपाईँहरूले सबैजना उठाएर गरौँ। अब यसलाई कमी कमजोरी भयो होला, त्यसलाई सच्याउँदै गरेर जाउँ। तर यसमा धेरै ठुलो भूमिका छ हाम्रो बाबुजी लगायत होइन, हामी सबै उहाँ टिमहरू, यो टिमलाई धेरै छ। अब हामीलाई यो ठाउँसम्म अब सरसहयोग गर्ने हरेक कुराहरू दिपकजीहरू हुनुहुन्छ होइन, हामी यो टिमैमा छौँ, त्यो गरेर छ। बाहिर हुनु भएर पनि होइन, अमृतजीहरूले गर्नुभएको रहेछ, अब उहाँहरूले गर्नुभएको छ। तपाईँहरूले ठुलो अब त्यति टाढा बसेर पनि हाम्रो समाज समुदायलाई समाजलाई होस्टेमा होइसे गर्नुभयो, यहाँहरूलाई मुनि मुनि धन्यवाद। देखा देखा हाम्रो अब खासै कार्यक्रम त भए पनि अब चिनाजान थिएन, आफ्नै दाजुभाइमा आफ्नै उसमा अब त्यो भावना त हाम्रो जोडिएको छ। तपाईँहरूलाई त उ गर्नु, अब तपाईँहरूले उहाँ विदेशमा त गर्नुभयो, यहीँ बसेर पनि केही न हातेमालो गर्नुपर्छ, बस्नुपर्छ। तपाईँहरू गरौँ। युवाहरू आउनु भएको छ, छोरी, मेरो त छोरी, मेरो छोरी पनि, म त छोरी छोरीको बाउ धनी, मेरो चारवटा छोरी छन् होइन, त्यहाँदेखि त छोरीको दौतरीहरू जस्तो लाग्यो होइन। समकालीन छोरा मेरो एउटा छ, त्यो छोरीहरू पनि बाहिर बस्छन्, डक्टरहरू छन् छोरीहरू। हामीले पढ्न नसक्यो, मैले यसो गरेँ, प्राविधिक शिक्षा चाहिँ भयो, इतिहासको शिक्षा पनि आवश्यक रहेछ। सङ्गठन गर्नु, समाजको कब्जा गर्नु पनि सङ्गठन ढाँचाले अगाडि बढ्नु पर्दो रहेछ। यो कुराहरूलाई चाहिँ अहिले मैले महसुस गरेँ, जब कि छोराछोरी यहाँदेखि नेपालबाट हिँडिसकेपछि। त्यसैले यो छोराछोरीलाई, यो घिसिङ उसलाई आफू पनि दक्ष भएर त्यो बाहिर गएको छोरी छोराछोरीलाई पनि फर्काएर ल्याउनुपर्छ, सचेत गराउनुपर्छ भन्ने कुरो यहाँहरूलाई भन्दै हामीबाट केही कमी कमजोरी भएको छ भने यसलाई सच्याउनुपर्छ। हामी घिसिङ अर्को संस्था हुनै सक्दैन, किनभने हाम्रो पुर्खा एउटै हो, घर एउटै हो, समाजको लागि गरेको, घिसिङको लागि गरेको। त्यसैले तपाईँहरूले गर्नुपर्छ। यसलाई होइन कि यसलाई तानेर अगाडि बढाउने काम तपाईँहरूको हातमा जिम्मेवारी छ, गर्नुपर्छ भन्ने कुरा राख्दै अहिलेलाई म बिदा भएँ। लासो।